घाँस त गजबको लिएर आइछस् त, किन यत्रो यत्रो आँखा फुकालेर हेर्छस्?
काहीँ नभएको आवारा गुन्डा भएर हिँडिरहेको छ। यसरी दुनियाँको लुटेर नखा भाइ, श्रम गरेर खानुपर्छ।
दुनियाँको कुरो सुनेर भाइलाई पर राख्नु, अनाथ किनीलाई घर ल्याएर राख्नु।
काहीँ नभएको राक्षस रहेछ, कहिल्यै नसुध्रिने भयो राक्षस।
ल बस त पनि। अनि तैँले चिया खाइस्?
खाएँ दिदी।
ओए तेरो त यति धेरै गहना रहेछ त, तेरो पहिले दिएको हो कि?
होइन, मेरै हो।
अनि तेरो माइती नै यति धनी रहेछ त, किन आएकी त्यो जीवनसँग? तँलाई कसैले लगाइदियो? नढाँटिकन भन् त। म त तँ फेरि गाउँले अरे भन्ने सुनेको थिएँ।
हो दिदी, म गाउँकै हो। यति गहना त मेरो आमाले बित्ने बेलामा सरितालाई दिनु भनेको रहेछ। अनि
अनि तँलाई थाहा थिएन उसको स्वास्नी म पनि छु भन्ने कुरो? हेर्दा त सोझी लाग्छ त।
थाहा थिएन दिदी मलाई, थाहा भएको भए त आउँदिनँ थिएँ। म ज्यान बचाउन मात्रै आएको हजुरको श्रीमानसँग।
यहाँ सुन सरिता, म तँलाई अझै एउटा कुरा सम्झाउँछु। यहाँ मेरो खानदानमा कसैले पनि दिदी भन्दैन, दिजु भन्नुपर्छ। अनि यता आउनुहोस्, यो खानु त्यो खानु भनेर भनिँदैन। यहाँ आइबक्स्यो, यता गइबक्स्यो, खाइबक्स्यो भनेर भनिन्छ। अनि ल भन्ने होइन, हस् भन्नुपर्छ, बुझिस् नि? ल ल जा भुजा पका। अनि सुन त, फेरि पकाउँदाखेरि भुजा र तरकारी दाल मात्रै पकाउने होइन, अचार सचार बनाएर टक्क टुक्क बनाएर राख्ने गर।
ल दिदी,
ल अरे, त्यत्रो सम्झाएको बिर्सिस्?
हवस् दिदी।
ल सम्झिन्छु, अब मेरो छोरीको सबैभन्दा ठुलो इच्छा भनेको पढ्ने हो। तपाईँको परिवार, तपाईँको छोरा साह्रै असल छ भनेर मैले बिहे गरिदिएको पनि हो। तर खै तपाईँको छोरा सुध्रिँदै सुध्रेन। अब यसले विदेश गएर पढ्ने इच्छा गरेको छ, जान दिनुहोस्, यसको इच्छा पुरा गरिदिनुहोस्। मैले त अनुमति दिइसकेको छु।
माफ गर्नु सम्धिज्यू,
हामीलाई माफ दिनु सम्धिज्यू।
हजुरले सुखशैलीमा हुर्काउनु भएको छोरी अब हजुरले गर्नुभएको जस्तो त हामीले गर्न सकेनौँ होला, तैपनि हामीले जानेको बुझेको गरेकै छौँ।
मैले मेरो छोरीलाई रोक्न सकिनँ। सानो नातिनी छ, त्यसलाई चाहिँ राम्रोसँग हेरविचार गरिदिनु। यदि तपाईँले हेरविचार गर्न सक्नु भएन भने मलाई भन्नुहोस्, म राम्रो होस्टेलमा राखिदिन्छु।
हस् सम्धिज्यू, के गर्ने, हामीले छोरो सुधार्न सकेनौँ, माफ गर्नु होला।
पर्दैन पर्दैन रोक्न, तपाईँको छोरी अहिले लगे पनि केही हुँदैन। रक्सी खाने हो, सम्पत्ति पुरै उडाइदिने हो। अनि ससुराबा पछि दाइजो खोइ भनेर सोध्न चाहिँ पाइँदैन नि। अनि बा के भएको तपाईँ? चाहिँदो नचाहिँदो कुरा आरोप लाग्छ, आमा पनि त्यस्तै। ए महारानी, धेरै गम्किनु पर्दैन। विदेशबाट फर्किँदाखेरि फेरि पछुताउनु पर्ला, याद गर्नु।
के भयो राधा, किन टोलाकी?
केही भएको छैन बुवा, बस्यो न।
तिम्रो समस्या म बुझ्छु बुहारी, तर पनि मैले केही गर्न सकेको छैन।
हजुरलाई कति पीडा छ भन्ने कुरो मलाई पनि राम्रोसँग थाहा छ बुवा।
मैले पनि हजुरको मर्म नबुझेकी त कहाँ हो र। आ बुवा, छोडिदिन्छु यो कुरा, जे पर्छ त्यही टर्छ, कति टेन्सन लिनु। बुवा, म हजुरको लागि चिया बनाएर ल्याउँछु है।
ल। हे भगवान, म कसरी छुट्याउँ? राधा सम्पन्न परिवारको छोरी भए पनि यति असल छे, इमान्दार छे, आफ्नो कर्तव्यमा कहिल्यै चुक्दिन। झन् सरिता त गाउँको केटी, कति निस्वार्थ छे, कति सफा मन छ उसको, बिना पाप एक पवित्र गङ्गा जस्तो। यी दुवैजना उस्तै छन्। ठुलो धर्म सङ्कटमा परे म, के गरौँ? बिचरी त्यो सरिता अनाथ छे, को छ र त्यसको? घरबाट निस्केर जा भन्नु भने पनि कहाँ जाओस् बिचरी?
राधा, राधा,
हजुर मुवा।
एकछिन बाहिर आऊ त।
हजुर मुवा,
यसो एकछिन एक्लै भेटेर केही कुरा गरौँ भनेको फुर्सदै नहुने भयो भने कति मोबाइलमा त हेरिरहेको।
के कुराहरू मुवा भन्छ न?
घरमा सौता भित्रेकी छे, धेरै सोझी नबन है। तिमी त यति सोझी हौली भन्ने त मैले सोचे पनि थिइनँ। समयमा बुद्धि पुऱ्याउ, जसलाई यो घरबाट मिल्छ भने निकालिदेऊ। मैले भनिदिएको छु, पछि फेरि दुःख पाउली नि। म त तिमीलाई धेरै माया गर्छु र यति भनेको तिमीले सोच्न पर्ने कुरा हो।
म सोझी भएको होइन मुवा, समय र परिस्थितिले गर्दाखेरि सोझी हुन बाध्य भएकी हुँ। अहिले यहाँ मैले रिस देखाएर पनि के गर्नु, कसलाई देखाउनु रिस?
अझै पनि मौका छ, यो घरबाट निकालिदेऊ।
ऊ पनि एउटा म जस्तै नारी हो। मैले उसलाई यो घरबाट निकालिदिएँ भने ऊ कहाँ गएर बस्छे? बिचरा ऊ त टुहुरी अरे भन्ने सुनेकी छु। त्यही भएर अहिले उसलाई निकाल्ने कुरा नगर्नुहोस् आमा।
कुन दिन सरिताले छोरो पाइदिन्छे अनि तिम्रो यो दाइजो ल्याएको सम्पत्ति खर्लप्प खाइदिन्छ, अनि ठिक्क पर्ला।
छोरै पाएछ भने नि के गर्नु त म हजुर? उसले पनि आफ्नो भाग्य लिएर आएकै हुन्छ, आफ्नो भाग्यले खाला नि त।
यसलाई त जति भने पनि लाग्दैन भने झन् सौता आएकी छे, अनि यत्रो दाइजो लिएर आएको बुहारी भनेर यति धेरै माया गरेर सम्झाइरहेको छु, जति भन्यो भने नलाग्ने। यसको बुद्धि कहिले पलाउने हो कुन्नी?
आखिर सबैजनाले बलेकै आगो त ताप्ने हो नि। यो घरमा मैले दाईजो नलिआएको थिएँ भने मेरो पनि हालत त्यही सरिताको जस्तै हुने त रहेछ। आज त म कुरा गरेरै छोड्छु यिनीहरूसँग। त्यसले ल्याएको दाईजो हो र यो सबै मेरो दाईजो हो।
के भयो छोरी?
केही भएको छैन बुवा। हजुर
मलाई थाहा छ तिमीलाई के भयो भनेर। मलाई माफ गरिदिऊ। हामीले नै तिमीलाई बिहे गरेर पठाइदिएका हौँ। तिम्रो पढाइ पनि छुट्यो। के सोचेर बिहे गरिदिएका थियौँ, अहिले के भयो?
बुवा, अब सबै कुरा त हजुरलाई थाहा भइसक्यो। अब यहाँ म बस्दिनँ बुवा, म विदेश जान्छु। यदि म विदेश गइहालेँ भने कहिल्यै यो ठाउँमा फर्केरै आउँदिनँ। म त यहाँ अल्झेको त छोरीको मायाले गर्दाखेरि मात्रै हो।
विदेश जाने रे?
हजुर बुवा, म यहाँ बस्न सक्दिनँ अब।
ठिकै छ छोरी, अब तिमी विदेश जाने निर्णय गरिसकेका छौ भने जाऊ, हामी तिमीलाई रोक्दैनौँ। तिमीलाई जे गर्दा ठिक लाग्छ त्यही गर। अनि सुन छोरी, मैले तिमीलाई पढाउन सकिनँ, त्यही खर्च सम्झेर तिमीलाई मैले यो घर दाईजो दिएको, तर तिमीले कहिले पनि यो दाईजो हो भनेर आफ्नो सासू ससुरालाई होच्याएर कुरै नगर।
हस् बुवा, मैले हजुरहरूको कुरा कहिले पो टारेको छु र? जे भए पनि मेरो बुवा हजुरले मलाई भनिबक्सेको थियो, छोरी तैँले केही पनि गलत कामहरू नगर्नु, गलत निर्णय नलिनु भनेर। मैले आजसम्म मेरो बुवा हजुरको कुरा टारेको छैन। होस्, जे जे भयो भयो, अब म सहेरै बस्छु। जसलाई जे गर्दा खुसी लाग्छ त्यही गरून्, म पनि चुप्प लागेरै बस्छु। बिचरा मेरो बुढो, बेकार मैले उहाँमाथि के के सोचेछु। मैले त अर्कै सोचेको थिएँ, अहिले यहाँ आएर हेर्दाखेरि त आँखाले अर्कै देखेँ। त्यस्तो जाँड रक्सी चुरोट खाएर बिग्रेको मान्छे छोडेर गएको थिएँ, यही केटी आएर सुधारिछे। अब जे जस्तो भए पनि, मैले सौतै बेहोर्न परे पनि कमसेकम मैले बिहे गरेर आएको श्रीमान त सुध्रिनु भएको रहेछ। अब समाजमा देखाउनको लागि भए पनि यो केटीलाई सिन्दुर पोते ला भनेर हिँड्नु पर्यो। के गर्नु, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ। अब जे छ त्यसैमा खुसी भएर बस्नु पर्यो। आखिर मलाई पहिला भनिसकेको थियो नि, तिमीले कुनै दिन पछुताउनु पर्ला भनेर। जे बोलेको थियो त्यही पुरा भयो। ए लिनुहोस् चिया। हुन त अब चिसो खाएर नि मान्छेलाई तातो के रुच्थ्यो र, त्यही पनि ल्याइदिएको छु, खाइबक्सोस्।
तेरो पसल ल्याइदिएको चिया खानु परेको छैन।
दिन रातको के हो यस्तो राधा, यस्तालाई के माया गर्छु। हेर बिहान बिहानै रक्सी खाएर बसेको छ। त्यति धनीको छोरी माइतमा त्यति सुखले बसेकी, फेरि त्यति धेरै दाईजो लिएर आएकी, सम्धि सम्धिनीले यसलाई यसरी दुःख दिएको थाहा पाएपछि के हुन्छ भन त? कति उहाँहरूको मन दुख्ला, फेरि हाम्रो इज्जत कहाँ पुग्छ? अलिकति सोच त छोरा।
छोडिदिनुहोस् आमा, उहाँलाई सम्झाएर केही पनि फाइदा छैन। उहाँले यो कुरा कहिले बुझ्नु नै हुन्न। उहाँकै लागि भनेर, हजुरहरूको लागि भनेर आफूले सानैमा बिहे गरेर आए। पढ्दा पढ्दै पढाइ पनि सबै छुट्यो, आफूले पढाइ पनि पुरा गर्न पाइनँ।
अब उमेरले के छेक्थ्यो? मिल्छ भने ओए महारानी, माइतै बसेर पढे पनि हुन्छ, जति पढ्नु छ पढे हुन्छ, के को गनगन गरिरह। ए बुढी बाउ, तिमीलाई अझै हिम्मत र आँट छ भने झ्याइ झ्याइ बाजा बजाएर बिहा गरेर पठाइदेऊ। म दाइजो साइजो मलाई केही पनि चाहिँदैन, अर्कै स्वास्नी ल्याएर बिहा गर्छु, घरजम गरेर बस्छु, मलाई दाइजो चाहिँदैन।
खालि त्यही दाइजोको कुरा गरेछ, त्यही दाइजोको कुरा गरेछ, त्यही दाइजोले गर्दा मेरो यो टाउको दुखिसक्यो। कति दाईजो भन्छौ हँ?
आमा, म कस्तो दिनमा चाहिँ हजुरको छोरोसँग बिहे गर्न पुगेछु। अब त मलाई अति भइसक्यो। उहाँले अर्को ल्याएर बिहे गरे पनि मलाई केही फरक पर्दैन आमा।
त्यस्तो नभन बुहारी, सौता खेप्न कति गाह्रो हुन्छ।
त्यसुकै होस्।
म त तिम्रो इज्जत जोगाउन भनेर आएको हुँ सरिता, इज्जत जोगाउन भनेर आएको हुँ।
इज्जत जोगिन्छ भने म जान्छु हजुरसँग।
हाम्रो त झ्याइँ झ्याइँ बाजा बजाएर टन्न दाईजो लिएर आएको बुहारी विदेशबाट आउँदैछ त के गर्छिस्?
सरिता, उठ्नु पर्दैन, उठ्नु पर्दैन, बस। खै त हेर त, के भयो, किन टोलाएर बस्यो? ल रोको, आँखा रसिलो पारेकी छ त।
होइन दिदी,
के भयो, गाउँको याद आयो हो?
आउँछ नि दिदी। म त जन्मै टुहोरो भएर जन्मेको, जति ठुलो भएँ अनाथ भएको थाहा पाएँ। जानेर कसैलाई पनि दुःख दिन्न भन्ने सोचेको थिएँ। आफ्नो भाग्य यस्तो हो कि मेरो बुद्धि त्यस्तो हो। यहाँ आएर पनि सबैलाई रुवाएँ, सबैलाई दुःख दिएँ।
ल ल भयो, दुःखको कुरा गर्नु पर्दैन अहिले, कसैलाई केही भएको छैन। अनि सुन त, लोग्नेले त सिन्दुर पोते लाउने अधिकार दिएको रहेनछ, यो लुगा ल्याइदिएको छु, ला यो पोते लगाएर तेरो पहिला गएर भन्नु मलाई पोते लगाइदिनु भनेर। ला अनि यो सिन्दुर पनि लाई माग्नु। अबदेखि यो समाजको अगाडि उसको स्वास्नी भएर हिँड्नु। समाजले त यसै पनि उसको स्वास्नी नै भनेको छ, फेरि आफ्नो अधिकार पनि त लिनै पर्यो नि। ला किन रुन्छेस्, गएर आफ्नो अधिकार माग्नु लोग्नेसँग जा। म जस्तो सौदा पाकी छस् र तेरो भाग्य बलियो रहेछ। अनि सुन त, यहाँ घरमा अरूसँग बोल्दाखेरि अलि राम्रोसँग संस्कारसँग बोल्नु, कसैलाई ठाडो तरिकाले नबोल्नु है। ल जा जा, रुनु पर्दैन, ल जा। के गर्नु त, हामी दुवैजनाको भाग्य उस्तै रहेछ।
ओछिन पनि मिलाएको छैन, भयमा त्यतिकै बसिरहेछ। के भयो सरिता, किन तिमी यत्तिकै बसिरह?
केही भएन।
अनि ल के भयो, किन रुन थाले? यो के हो, यो कसले दियो तिमीलाई? के भयो, के भयो सरिता, के भयो भन न, किन रोको?
अहिलेसम्म जिन्दगीमा सबै स्वार्थी मान्छे मात्रै भेटेको थिएँ।
नारी भएर नारीको पीडा बुझ्ने त हजुरले श्रीमती हुनुहुँदो रहेछ। राधा दिदीले दिनुभएको यो अधिकार
ल, अब उसले यो दिए भन्दैमा यसरी रुनुहुन्छ त खुसी हुनु पर्यो नि त।
कति इजी लिनुहुन्छ है तपाईँ। एउटा नारीले सबै कुरा बाँड्न सक्छिन्, तर सिन्दुर पोते बाँड्न सक्दिनन्। तैपनि कति महान हुनुहुँदो रहेछ राधा दिदी।
अच्छा, अब यति कुरामा पनि तिमी रुनै पर्छ। विदेशबाट ल्याएकी हो नि, लगाइदेऊ यसलाई। यो गहना लाऊ, यो कपडा लाऊ।
हजुरको हिम्मत छ, यदि हजुरको हिम्मत छ भने यो सिन्दुर लगाइदिनुहोस् मलाई, यो पोते लगाइदिनुहोस्, हजुरको श्रीमती बन्छु म।
के रे? सक्दिनँ म मेरी श्रीमती राधालाई धोका दिन सक्दिनँ। र त्यो सिन्दुर तिम्रो सिउँदोमा सजाउन र उसले दिएको पोते तिम्रो गलामा सजाउन सक्दिनँ म। मैले त तिमीलाई शरण मात्र दिएको हो र त्यसको अधिकार लिन नखोज।
के गर्नुहुन्छ त? अरूले मलाई मार्न सकेन, हजुर आफै मारिदिनुहोस् न त। म कहाँ जाउँ त? मेरो जाने ठाउँ कहाँ छ त भन्नुहोस्, कि बाटो लगाइदिनुहोस्, कि मलाई यही घरमा श्रीमतीको अधिकार दिनुहोस्। सौताले त मलाई अधिकार दियो, हजुर दिन सक्नुहुन्न?
सक्दिनँ म। जबसम्म राधाले उसको मुखबाट भन्दिन कि गएर सरिताको सिउँदोमा सिन्दुर भर र यो पोते लगाएर गलामा लगाइदिए भनेर उसले जबसम्म भन्न सक्दिन तबसम्म म मेरी श्रीमती राधाले धोका दिन्न। तिमीलाई त मैले शरण दिएको हो, बुझ्यौ होइन? बस यहीँ, तर श्रीमती बन्ने प्रयत्न कहिले पनि नगर, याद गर, बुझ्यौ?
ठिक छ, म अरूको हातबाट मर्न जुरेको रहेनछ। यही घरमा म कुनै दिन लास देख्नुहुन्छ, बुझ्नुभयो?
के रे सरिता, के भन्दैछस् त? मलाई त्यस्तो बाध्यतामा पार्ने प्रयत्न नगर। म जे भन्छु त्यही गर र त्यहाँभन्दा माथि उठेर आफ्नो अधिकार जमाउने र यो घरमा आफ्नो अड्डा जमाउने श्रीमती बनेर कहिले पनि नसोच। जबसम्म मेरी श्रीमती राधाले मलाई आदेश दिन्न तबसम्म मैले कहिले पनि यो जीवनबाट तिमीलाई कहिले पनि श्रीमतीको अधिकार दिन्न, बुझ्यौ? र अर्को कुरा, यदि तिमीलाई साँच्चीकै सिन्दुर र पोती लाउन मन छ भने आफ्नै खुसीले लगाऊ, तर यो हातले तिम्रो सिउँदोमा सिन्दुर रङ्गाउँदैन र यो हातले तिम्रो गलामा मङ्गलसूत्र म लगाउन सक्दिनँ। यो मेरो डिसिजन हो।
मेरै खुसीले लाउँछु। मैले यस समाजको अगाडि जीवनको श्रीमती हो भनेर खुलेर हिँड्न त पाउँछु, कसले देख्छ र मैले आफैले लगाएको भनेर।
सरिता,